ऊर्जामन्त्री कुलमान घिसिङले छिट्टै नयाँ पार्टी खोल्ने तयारी गरेको खुलासा भएको छ। उनी जेनजी आन्दोलनको भावना र मर्मलाई समेटेर वैकल्पिक शक्ति बनाउने गरी राजनैतिक दल दर्ताको कसरतमा जुटेका छन्। फागुन 21 का लागि घोषित निर्वाचनमा भाग लिने उनको तयारी रहेको छ। घिसिङले यसका लागि नयाँ राजनैतिक शक्तिहरू, जेनजी अभियन्ता एवं समूह तथा सामाजिक छवि भएका व्यक्तिहरूसँग संवाद तीव्र पारेका छन्। सकेसम्म सबैलाई एउटै छातामा समेट्ने र नसके सहकार्य गरेर जाने गरी छलफल चलिरहेको स्रोतले बताएको छ। दशैं अघिदेखि नै घिसिङले काठमाडौँ महानगरका मेयर बालेन शाह र रासोपाका केही नेताहरूसँग संवाद गरिसकेका छन्। सामाजिक क्षेत्रका केही प्रबुद्ध व्यक्तिहरूसँग पनि छलफल भइरहेको स्रोतले जानकारी दिएको छ। धनगढीका मेयर गोपाल हमाल, भगवान कोइराला, सन्दुक रोहित, कुलचन्द्र गौतम, शेष घले लगायतलाई पार्टीमा समेट्ने कुलमानको चाहना रहेको छ। स्रोतका अनुसार घिसिङले आफू निकटहरूसँग पार्टीको विधान, नियमावली, घोषणा पत्र लगायत दल दर्ता गर्न सम्बन्धित सबै कागजी प्रक्रिया पूरा गरिसकेका छन्। कुलमानले राष्ट्रिय उज्यालो पार्टी नाम राख्ने गरी तयारी गरेको बुझिएको छ। घिसिङ पार्टी नखोली आफू र आफ्ना समर्थकको अभियान अघि बढाउन नसकिने कुरामा कन्भिन्स भएका छन्। पार्टीको प्रस्तावित विधानको प्रस्तावमा यस्तो लेखिएको छ: नेपाली जनताले इतिहासको विभिन्न कालखण्डमा गरेका बलिदानीपूर्ण जनसङ्घर्षहरू र पछिल्लो समय जेनजी पुस्ताको विद्रोह तथा त्यसबाट अभिव्यक्त आकांक्षालाई उच्च सम्मान गर्दै लोकतान्त्रिक, बहुसांस्कृतिक, सामुदायिक, समाजवादी अवधारणाको मार्गमा अघि बढ्न सक्ने कुशल र निष्ठावान राजनीतिक नेतृत्वको अगुवाईमा देशमा सुशासन, सामाजिक न्याय, समृद्धि, दिगो शान्ति र अमन चैन कायम गर्नका लागि पार्टीको आवश्यकता रहेको छ। नयाँ दिशातर्फ अघि बढाउन र नेपाली जनतामा खुसीको उज्यालो ल्याउन सकिने प्रतिबद्धतासहित नयाँ पुस्ताको आशा र पुराना पुस्ताको सङ्घर्षको गाथालाई निरन्तरता दिँदै नेपालको स्वतन्त्रता, सार्वभौमिकता, राष्ट्रिय एकता र स्वाभिमानलाई अक्षुण्ण राखी नेपाली जनताको उल्लेखित परिवर्तन आकांक्षा र चाहनालाई पूरा गर्न राष्ट्रिय उज्यालो पार्टीको आवश्यकता परेको हो। विधान मस्यौदाको छलफलमा सहभागी भएका एक अगुवाले भनेका छन्, वैकल्पिक शक्ति निर्माण हुने अवस्थामा मिलेर जान दल दर्ताको विषयलाई केही समय पर्खिनु भएको हो। केही दिनमा सबै सार्वजनिक हुन्छ। पार्टीमा बुथ, वडा, निर्वाचन क्षेत्र कमिटीदेखि संघीय कमिटी, साथी विभाग र जनवर्गीय संगठन रहने उल्लेख गरिएको छ। 151 सदस्यीय संघीय कमिटी र 15 सदस्यीय पदाधिकारीको व्यवस्था गरिएको छ। पदाधिकारीमा अध्यक्ष कम्तीमा एक महिलासहित उपाध्यक्ष 3 महिलासहित उपमहासचिव 1, कम्तीमा 2 महिलासहित 7 जना सचिव र कोषाध्यक्ष 1 जनाको व्यवस्था गरिएको छ। यसअघि ज्ञानेन्द्र कुमार तामाङले निर्वाचन आयोगमा निवेदन दिएको उज्यालो नेपाल पार्टी उनेपा कुलमानकै भएको समाचारहरू आएका थिए। तर कुलमानले नयाँ दल भनिएकोमा आफ्नो कुनै कुरा नभएको र प्रचार गरे जस्तो केही पनि नभएको, आफू मिटिङमा सहभागी नभएको प्रष्टीकरण दिएका थिए। वैकल्पिक शक्तिका रूपमा उदायका जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीलाई समेत सके एउटै दलमा जोड्ने, नसके सहकार्य गर्ने गरी छलफल भए पनि दुवै पार्टी फुटको आन्तरिक समस्यामा फँसेकाले निष्कर्षमा पुग्न सकिएको छैन। काङ्ग्रेस, एमाले र माओवादीका प्रभावशाली नेताहरूलाई समेत पार्टीमा समेट्ने कुलमानको योजना रहेको छ। स्रोतले भनेको छ, संविधान संशोधनको बढ्दो माग सम्बोधन गर्नका लागि पनि 2/3 चाहिन्छ। त्यसका लागि राजनैतिक हिसाबमा सबै पक्षलाई समेट्ने योजना रहेको छ। दल दर्ता हुनासाथ मन्त्रीबाट राजीनामा दिएर देशव्यापी अभियान चलाउने कुलमानको योजना रहेको सचिवालयका एक सदस्यले जानकारी दिएका छन्। उहाँ केही समयका लागि मात्र मन्त्री बन्न सक्ने शर्तमा सरकारमा जानुभएको हो। प्रधानमन्त्रीले उक्त प्रस्ताव स्वीकार गर्दै आफूलाई अप्ठ्यारो अवस्थामा साथ दिन भन्नुभएको थियो, उनले भनेका छन्। उनले फागुन 21 को चुनावका लागि कार्तिक 30 गतेभित्र दलहरूले प्रमाणपत्र लिइसक्नुपर्ने भएकाले त्यसअघि नै वैकल्पिक शक्तिहरूले एउटै दल र चुनाव चिन्हमा सहमति जनाउनु पर्ने दबाव रहेको छ। तर मतैक्यता नहुँदा योजनाले मूर्त रूप पाउन ढिला भएको बताइएको छ। धनगढीका मेयर गोपी हमाललाई पनि पार्टीमा समेट्ने योजना रहेको छ। धनगढीका मेयर गोपी हमालले भने अहिले आफू बिरामी भएको र फलोअपमा व्यस्त भएकाले कसैसँग केही पनि कुराकानी नभएको बताएका छन्।